आज हामी क्लास 10 अल्जेब्राको इन्डिसेस च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। यहाँ हामीहरू हेर्न सक्छौँ कि केही टर्महरू हुन्छ, यहाँ बेसी कुराहरू सिक्नुपर्ने हुन्छ। यहाँको बेसी कुरा सिकेन भने हामीलाई इन्डिसेस बनाउन धेरै गाह्रो हुन्छ। अलिक बेसी कुराहरू सिकौँ आफ्नो अन्दाजमा भन्दाखेरि यहाँ जस्तो कि हेर कि ए छ, ए छ, जसरी हामी सानो क्लासमा सिकेको छौँ कि 1 + 1 2 हुन्छ, 2 + 2 4 हुन्छ। त्यस्तै हामीले यहाँ बुझ्नुपर्ने हुन्छ कतै कतै, जस्तै कि ए प्लस ए, यसरी बुझौँ कि यहाँ यसरी हामी सर्ट ट्रिकको लागि यो बुझ कि यहाँ 1 गायब छ, 1 गायब छ। जस्तै हामी सानोमा नुकाचोरी खेल्छौँ नि, अनि कति मान्छे नुकाइहाल्छ, एक मान्छे सबैलाई खोज्छ, त्यस्तो बेला खोज्ने हामी यहाँ। जस्तै कि यहाँ मानिहाल कि 1 छ नुकाएको, यहाँ पनि 1 छ नुकाएको, त 1 ए 1 ए र यहाँ नुकाएको 1 ए, 1 ए र 1 ए कति भयो त 2 ए। यसरी हामीले बुझ्यौँ। जस्तै कि यहाँ पनि बुझौँ कि यहाँ पनि 1 गायब छ, त्यो बुझौँ, 1 गायब छ, यहाँ पनि 1 गायब छ, त 1 x 1 x 2 x भयो कि भएन? त्यस्तै यहाँ पनि 1 गायब होला, त सर यो त वाइ भइहाल्यो। X Y Z A B C D कुनै पनि यदि एदेखि जेडसम्म कुनै पनि यस्तो लेटरहरू आइहाल्यो भने हामी यसमा मान्न सक्छौँ कि भेरिएबलहरूलाई हामी भन्न सक्छौँ। भेरिएबल भनेको एक्स वाइ, मतलब एदेखि जेडसम्म कुनै पनि लेटरलाई हामी भेरिएबल भन्न सक्छौँ, होइन? त यो त सबै भेरिएबलहरू भइहाल्यो, सबै एक्स वाइ भइहाल्यो। एक्समा यहाँ पनि 1 गायब होला, यहाँ पनि 1 गायब होला, त 1 वाइ 1 वाइ कति वाइ भयो त 2 वाइ। यसरी हामी बुझ्न सक्छौँ। जस्तै कि मानिहाल कसैले भनिदियो, यसरी तपाईँ बुझ्नु कि जाति हरेक ठाउँमा तपाईँलाई गाउँघरमा हेर्नु होला, जाति मिल्छ भने बिहा गरिदिन्छ मान्छेहरूले, जाति मिल्दैन भने बिहा गर्दैन। त यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि यक्स, सरी, ए र ए छ, त ए र ए मिल्यो तब 2 ए भइहाल्यो, यक्स यक्स मिल्यो त 2 एक्स भयो, वाइ वाइ मिल्यो त 2 वाइ मिल्यो। यदि यो सर फरक भएमा मिल्दैन त बिल्कुल मिल्दैन, जोड्नै मिल्दै मिल्दैन हामीले। जस्तो मानिहाल कि एक्स प्लस वाइ छ त के जाति मिल्यो? हाम्रो गाउँमा हेरिरहेको छौँ कि जाति मिल्यो विवाह हुन्छ, जाति मिलेन बिहा हुँदैन। त्यस्तै यहाँ पनि बुझिहाल्ने, जाति मिल्यो भने जोराउँछ, जाति मिल्दैन भने जोराउँदैन। त यक्स र वाइ कास्टै फरक भयो, जब कास्ट सेम हुँदैन त्यसलाई हामी जोड्न पाउँदैन, त यो जोराउँदैन, जस्ताको त्यस्तै भइहाल्छ, यक्सको यक्स र वाइको वाइ। सर के यदि यक्स यक्स भए जोराउँथ्यो? हो त बिल्कुल जोराउँथ्यो। त सर एकपल्ट हेराउनु त, यहाँ हेरौँ, एक्स प्लस एक्स, त यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, 1 आ 1, 1 x 1 x 2 x भएको भएन? अर्को हेरिहाल, सर के वाइमा पनि हुन्छ? बिल्कुल हुन्छ। हेरौँ त, Y plus Y 1 Y 1 Y 2 Y। त सर खालि तपाईँ एक्सै वाइ जोड्नुहुन्छ, कहिलेकाहीँ अर्को पनि जोड्नु न त। ल अब यहाँ पी क्यू जोड्छु, पी प्लस पी, त के यो जोराउँदैन? त पक्कै जोराउँछ, किनकि वहाँ पनि 1 हुन्छ, यहाँ पनि 1 हुन्छ, 1 1 2। कुरा बुझ्नुभयो नि? एकदम सिम्पल छ। यो थियो एडिसनवाला। सर के जहिले पनि यक्स वाइ मात्रै आइरहेको हुन्छ, एबिसिडी मात्रै आउँछ, के जरमा आउँदैन? बिल्कुल आउँछ। एउटा हेराइदिनु त सर, यस्तो हेर्नु, जस्तै कि कहिलेकाहीँ ए प्लस ए 2 ए हुन्छ होइन, बी प्लस बी 2 बी हुन्छ। कहिलेकाहीँ सँगै आइहाल्यो भने जस्तै कि एबी प्लस एबी आयो, तब पनि हामी हेर्नु, यो नहेर्नु कि एबी छ, यो हेर्नु कि यो एउटै जाति हो। मतलब कसै कहिले कहिले जस्तै कि मानिहाल्यो कसैको आमा छ अर्को जातिको, बुवा छ अर्को जाति, जुबनाको बिहे भइहाल्यो, तब छोरा कन्फ्युजनमा छ म कुन जातिको छु, हो कि होइन? त बुझिहाल्यो त्यो गडबड जातिको छ, मतलब दुवैको छ, यो मतलब यताको जाति पनि उताको जाति पनि दुवै जाति भइहाल्यो, यो पनि दुवै जाति भइहाल्यो। अब त्यसलाई पनि त मान्नुपर्छ, किनकि बुवा थियो अर्को, आमा थियो अर्को, त छोरा पनि अर्को अर्को हुन्छ होइन? त बुझिहाल्यो कि यो छोराको जुन नाम हुन्छ त्यसमा दुवै जाति आउँछ, त्यसको पनि त्यसको पनि, यो बुझिहाल्यो अब नयाँ जाति बनिहाल्यो, त्यसको छोरा अब नयाँ प्रजाति भइहाल्यो। गजब किसिमको मान्छेहरू हुन्छ दुनियाँमा, के गर्न सक्छ, यस्तै हुन्छ। ए उहाँ पनि 1 हुन सक्छ गायब, म तपाईँलाई भनिदिएको छु कि 1 हुन्छ गायब, हामीलाई हेराउँदैन त हामीलाई खोज्नुपर्छ। त यहाँ 1 छ गायब, यहाँ पनि 1 छ गायब, त 1 एबी 1 एबी कति भयो? 2 एबी। अलिकति अझै बुझ्ने हो भने यक्स why plus x Y, यहाँ पनि हेर्नु जाति सेम टु सेम मिल्यो कि मिलेन? 1 एक्स why आ 1 एक्स why, यहाँ पनि 1 गायब छ, तपाईँ 1 गायब छ, बुझिहाल्नु भएछ तपाईँ 1 1 x 1 x 2 x Y 1 x Y 1 x Y 2 x Y, बात खतम। अझै बुझ्नुहुन्छ भने यसरी बुझ्नुहोस् कि कहिलेकाहीँ पी क्यू प्लस पी क्यू त कति भयो? 2 पी क्यू। यसरी बुझ्न सक्नुहुन्छ तपाईँ। त सर तपाईँले जोड त सिकाउनु भयो कि घटाउ त सिकाउनु भएन? यदि जोड आउँछ भने गरिहाल्छु, घटाउँछ भने कसरी गर्छु? त ल अलिकति तपाईँलाई म घटाउ पनि सिकाउँछु। जस्तै कि अब जोड सिक्नुभयो नि, अब मलाई भन्नुहोस् त कि हामी सानो क्लासमा यो सिकेको छैन?
टूबाट वान घटियो त वान हुन्छ। हामी यो सिकेको छौँ नि, वानबाट वान घट्छ त जिरो हुन्छ, सिकेको छौँ नि। त्यस्तै हामी यहाँ पनि गर्छौँ। मानिहाल कि हामी एक्सबाट एक्स घटाउने त जस्तै हामी यहाँ जोड थियो भने वान एक्स वान एक्स टू एक्स भइहाल्थ्यो होइन। हामी यहाँ घटाइदिने हो भने एक्स माइनस एक्स गर्ने हो त जिरो बच्छ नि, त्यस्तै यो पनि कटेर जिरो बच्छ। वान एक्सबाट वान एक्स घटिहाल्यो त जिरो बचिहाल्यो, किनकि जिरोलाई हामीले लेख्नु पर्दैन त यता काट्दा पनि हुन्छ। ल ठिक छ। जस्तै कि मानिहाल कि वाइ माइनस वाइ छ त वाइबाट वाइ घटिहाल्यो, जस्तै कि हामीले सिकेछौँ वानबाट वान घटेपछि यो जिरो भयो, त्यस्तै वाइबाट वाइ घटेपछि जिरो बच्छ, हामीले सिक्नुपर्छ। ठिक छ। अर्को कुरा तपाईँलाई म यो भन्न चाहन्छु कि मानिहाल्नुहोस् कि यक्स माइनस एक्स त जिरो बच्यो, त्यस्तै वाइ माइनस वाइ यहाँ पनि जिरो बच्यो, त कहीँ डबल पनि आउँछ x y minus x y, यो पनि कटिहाल्यो, यहाँ पनि वान एक्स वाइ छ वान एक्स वाइ छ, वानबाट वान घटिहाल्यो त जिरो बच्यो, हामीले त्यो बुझ्नुपर्छ। जस्तै कि मानिहाल्नु त के सर जसले पनि एक्स वाइ मात्रै हुन्छ बढी आउँदैन त बिल्कुल हुन्छ। कहिलेकाहीँ एएक्स वाइ प्लस एएक्स वाइ आउँछ त यहाँ त प्लस छ त हामी जोड दिन्छौँ, माइनस हुन्छ घटाइदिन्छ, यसलाई त प्लस छ नि त जोड दियो। यो पनि कहिलेकाहीँ हुन्छ नि गडबड हो त यो तिनवटावाला जाति हो, अब तिनवटा जाति हाल्यो त्यसमा के फरक छ, सेम मिल्यो नि, ए छ ए छ बी छ बी सरी ए छ ए छ एक्स छ एक्स छ वाइ छ वाइ छ मिल्यो नि त जोड दिनु। यहाँ पनि वान छ यहाँ पनि वान छ त वान वान टू भइहाल्छ, टू एएक्स वाइ। कति मान्छेले के सोच्दै होला यसको सबैको छुट्टै छुट्टै जोड्छु, होइन, एउटै टर्म हो त्यो बुझ्नुपर्छ। बिचमा प्लस दिएको छ छैन, प्लस माइनस जब दिएको हुँदैन त्यो एउटै टर्म हो, यो पुरै एउटै चिज भयो त्यो बुझ्नु, एउटै पनि एउटै चिज भयो त वान चिज वान चिज टू चिज, कुरा बुझ्नुभयो नि हो, यसरी जोड्नुहोस्। त्यस्तै एएक्स प्लस एएक्स टू एएक्स बुझ्नुपर्छ। हामीले प्लसवाला त धेरै बुझिहाल्यो, अब अलिकति माइनसमा पनि ध्यान दिनुहोस्। हेर्नुहोस् त, जस्तै कि एक्स माइनस एक्स होइन जिरो बचियो, वाइ माइनस वाइ जिरो बचियो, जेड माइनस जेड जिरो बचियो, त्यस्तै x y minus x y zero बच्छ, त्यस्तै x y z minus x y z यो पनि के बच्छ जिरो बच्छ। तपाईँ बुझिहाल्नुभयो, बात खतम। अब तपाईँलाई म एउटा कुरा ध्यानपूर्वक के सिकाउन चाहन्छु भने जस्तै कि यसलाई चाहिँ एक्स प्लस वाइ यो त जनाउँदैन, लेकिन यहाँ यक्स आइहाल्यो भने के यसको र यसको जाति मिलिरहेको छैन? हो सर मिलिरहेको छ, त दुवैलाई जोड्न सक्छु? हो सर जोड्न सक्छु। कसरी जोड्छु? मानिहाल कि यहाँ वान गायब छ, यहाँ पनि वान गायब छ, त वान एक्स वान एक्स कति हुनसक्छ? सर त्यो सिकाइदिनु भएछ, किन सिकाउनु, तरी कति सजिलो, वान एक्स वान एक्स टू एक्स, why जोडाउँदैन त वाइ जस्ताको त्यस्तै रहिहाल्यो, यति सिम्पल तरिका। अर्को हेर्नु त sir, x plus y plus x plus y हुन्छ। सर यो पनि हामीलाई आइहाल्छ नि, तपाईँले भन्नुभयो छ कि यहाँ पनि वान छ यहाँ पनि वान छ, हरेकमा वान वान गायब हुन्छ, त्यो गायब हुन्छ, लेख्नु पर्दैन। त वान एक्स यहाँ वान एक्स यहाँ त टू एक्स भएन सर, के सिकाउनुहुन्छ? यो पनि वाइ एउटा वाइ एउटा दुईवटा वाइ भइहाल्यो नि, बात खतम भइहाल्यो नि, दुईवटा वाइ दुईवटा एक्स। जस्तै कि अर्को पनि बनाउन सकिहाल्छ, त कस्तो पनि दिनु त सर, जस्तै कि एक्स वाइ आ प्लस एक्स वाइ, म सिकिहालेको sir, x y x y two x y, हार्डवाला पनि सिकिहाल्छु सर, दुईवटा त धेरैवाला दिनु त, x y plus x y plus AB plus AB, sir यो पनि हामीलाई आइहाल्छ, x y x y two x y AB AB two AB, AB र एबी टू एबी हुँदैन हो सर। यसमा झ्यासमिस पनि दिनु न, यो यता र उल्टा पुल्टा दिनु त पनि हामीहरू बनाइहाल्छौँ। ल त बनाऊ एकपल्ट, एक्स वाइ प्लस एबी आ एक्स वाइ प्लस एबी, यसलाई पनि सर गरिहाल्छु म, यसमा के छ सिम्पलै त छ, यो दुवैलाई जोड दिन्छु, एक्स वाइ र एक्स वाइ टू एक्स वाइ एबी र एबी प्लस टू एबी, कति सिम्पल छ, यति सिम्पल। यसको मतलब हामीले जोड मतलब भनेपछि जोड्न र त्यो माइनस गर्न सिकिहाल्यो होइन, यानि कि एड र सब्ट्र्याक्ट गर्न सिकिहाल्यो। अब हामी लौ त्यो नियम एकदम गजब गजबको नियमहरू सिक्नतिर जाउँ, ठिक छ। त्यसो भए यदि हामी जोड घटाउ सिकिहाल्यो भने, घटाउन र जोड्न सिकिहाल्यो भने, एडिसन गर्न सिकिहाल्यो भने, अब हामी अलिकति जाउँ कि मल्टिप्लाई कसरी, जस्तै कहिलेकाहीँ के हुन्छ यक्स इन्टु यक्स हुन्छ, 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 तब के गर्ने? तब के गर्ने? धेरैवटा यक्स छ त हामीले के गर्छौँ, कहिलेकाहीँ के हुन्छ हाम्रो डेटमा इङ्क त धेरै हुन्छ, सरी कमै हुन्छ, त्यो दिन हामी के गर्छौँ इङ्क बचाउने दिमाग लगाउँछौँ। हामी त सबैजना कन्जुस मान्छे हो, डटको इङ्क खर्च गर्न चाहँदैन, त हामीहरू के गर्छौँ यतिबाट एउटै यक्स कुनै लेख्छ, एउटा यक्स लेखिहाल्छ गनेर 1 2 3 4 5 6 होइन, छवटा भयो त माथिमा 6 लेखिदियो, सकिहाल्यो, कति सिम्पल ए तरिका। जस्तै कि वाइ Into Y into Y into Y into Y, 1 2 3 4 5वटा वाई, वाईको माथिमा 5, सकिहाल्यो। यति सजिलो। सर अर्को हेर्नु त, X into X into X into X, कतिवटा एक्स त सर? एक्सको माथिमा 4 लेखिदिन्छु, सकिहाल्यो, बात खतम। यसलाई भन्छ। हेर अर्कोमा A into A into A into A into A दिन्छ त ए को माथिमा 1 2 3 4 5 दिइहाल्छु, ए को माथिमा 5, सकिहाल्यो, बात खतम। कुरा बुझ्नुभयो नि? छ नि सिम्पल। अब हामीले यहाँ सिक्नु के पर्ने हुन्छ कि सर के हरेक कन्डिसनमा जोड्न सक्छु त होइन, माथिमा लेख्न सक्छु त होइन, कुनै खास कन्डिसन हुन्छ। जसरी A into A into A into A, तपाईँ हेर्नु सबै एकै रङ छ, हो सर छ, सबै एकै रङ छ त एउटा लिइहाल्यो। माथिमा कतिवटा छ ए, 1 2 3 4, त 4 लेखिदियो। त हेर्ने जब तलको सब कुछ एकै रङ हुन्छ, ए ए ए ए मात्रै हुन्छ, या त अर्कोमा B into B into B into B मात्रै हुन्छ। त धेरैवटा एकै रङको बिबी छ त माथिमा बिबी भनेको पत्नी होइन, यो म बिबी भनिरहेको छु, बी मतलब एबिसिडी वाला बी, गडबड भइहाल्छ त्यो, फल्ती बल्ती नसोच्ने फेरि कुट्छु नत्र। 2 3 4 त 4 लेख्ने, याद राख्ने। बीबीलाई मार भोलि बिबी लेख्दै लेख्दैन। अब ल एक्सलाई X into X into X into, केटाहरू धेरै खच्चर हुन्छ क्या, त्यस कारण भनेको। कतिवटा चारवटा एक्स भयो हो त एक्स लेखिहाल्यो। याद राख्ने धेरैवटा सेम नम्बरहरू हुन्छ होइन, बिचमा मल्टिप्लाई हुन्छ, त्यो अवस्थामा मात्रै यो गर्न पाउँछ। याद राख्ने कन्डिसन तिमीले याद राख्नु पर्यो, सिचुएसन जस्तो छ त्यस्तै काम गर्ने। जस्तै कि x into x into x छ त एक्सहरू धेरै छ, एउटा एक्स लिइहाल्यो, इन्टु इन्टु छ नि त्यो मात्रै तब मात्रै जोड्ने, इन्टु हुन्छ मात्रै माथिमा लेख्ने, ठिक छ। त एक कतिवटा एक्स 1 2 3 4, त माथिमा 4 लेखिदियो, पावरमा 4 लेख्ने, पावरमा तलमा नलेख्ने, बुझ्यो नि? हो जस्तै कि y into y into y into y into y, त एउटै वाइ लेख्ने, मल्टिप्लाई छ त मात्रै जोडेर माथिमा लेख्ने, 1 2 3 4 5, त माथिमा 5 लेखिदियो, सकिहाल्यो, ठिक छ नि? सर यो त सजिलो, अलिक झ्यासमिसवाला दिनु त, अलिकति हार्डवाला दिनु त, हार्डवाला दिनु, जस्तै x into x into x into x, त सर त्यो सिम्पलै छ, धेरै तरिका एउटा एक्स लेखिहाल्छु, 1 2 3 4, त माथिमा 4 लेखिदिन्छु। ल हार्डवाला दिनेछु, y into y into y. Sir यो पनि सजिलै छ, त्यो के दिनुहुन्छ सर तपाईँ? 1 2 3 3 भइहाल्यो। अब हेर hard, x into x into x, y into y into y into y। ल अब गर त सर, यो पनि सजिलै छ सर, यो पनि सजिलै छ। तिनवटा एक्सलाई यहाँ एक ठाउँमा लेखिदिन्छु, एउटा 1 2 3, त माथिमा 3 लेखिदिन्छु। वाइहरू त यसमा त जोडाउँदैन किनभने यो अलग अलग जाइत हो सर, जाइत सेम हुन्छ भने मात्रै जोडाउँछ, त यो दुवै सेम, तिनवटा सेम थियो त लेखिदियो, लेकिन यो फरक छ त यसलाई फरक लेख्छु, यति सिम्पल सर। 1 2 3 4, माथिमा 4 लेखिदिन्छु, भइहाल्यो सर, बातै खतम गराइहाल्यो, सकिहाल्यो। अर्को हार्डवाला दिनु त्यो सजिलो त ल अर्को हार्डवाला दिइरहेको छु, x into y, x into y, x into y into x। Sir यो पनि त सजिलै छ, एक्स लेखिहालेँ म एउटा, गर्छु 1 2 3 4, एक्सको माथिमा 4 लेख्छु सर, मल्टिप्लाई छ त दिइहाल्यो, वाइ एउटा, वाइ दुईवटा, वाइ तिनवटा, वाइको माथिमा 3, भइहाल्यो, बात खतम सर, यति सजिलो। यो पनि सिकिहाल्यो हामीले। त अलिकति सर, अलिकति यसमा अलिकति के सर, यहाँ इन्टु मलाई सधैँ यहाँ मल्टिप्लाई लेख्नै पर्छ, बिचबिचमा मलाई इन्टु लेख्नुपर्छ त होइन, कहिलेकाहीँ मल्टिप्लाई गायब पनि गर्न सक्छौँ। हामीले सानो क्लासमा सिकेको होला कि यहाँ 2 हुन्छ, 3 प्लस 5 हुन्छ, त हामी यस्तो अवस्थामा के गर्छौँ, यहाँ यसलाई जोड दिन्छ त 5 आ 3 भइहाल्छ 8, हो कि होइन? यहाँ केही हुँदैन भने मल्टिप्लाईको सानो हुन्छ, हामी सानै क्लासमा सिकेको होला। त्यस्तै त मल्टिप्लाई यहाँ दिएको थियो थिएन, लेकिन कसरी बुझ्यो यहाँ मल्टिप्लाई हुन्छ? किनकि हामीले थाहा छ जब केही पनि दिएको हुँदैन त त्यहाँ मल्टिप्लाई गायब हुन्छ। यहाँ कोष्ठ थियो किनकि यहाँ कोष्ठ छ, कोष्ठ हट्ने बित्तिकै कुनै पनि साइन दिएको हुँदैन त हामी बुझिहाल्छौँ मल्टिप्लाई छ, यानि कि जहाँ कुनै पनि साइन दिएको छैन त्यो बिचमा कुनै पनि सङ्ख्याहरूको बिचमा कुनै पनि एबिसिडीहरूको बिचमा कुनै नम्बर कुनै सरी प्लस माइनस दिएको छैन भने हामी बुझिहाल्छौँ त्यहाँ मल्टिप्लाई छ। के बुझिहाल्छौँ कि त्यहाँ मल्टिप्लाई छ। जस्तै यहाँ मल्टिप्लाई छ, केही पनि दिएको थिएन, यहाँ 2 थियो, 3 प्लस 5 थियो, हामी यसलाई जोड दियो भ्याल्यु 8, बिचमा केही पनि थिएन, यहाँ न मल्टिप्लाई छ न केही न केही छ, मतलब प्लस माइनस केही पनि छैन, त हामी आफ्नै मनले यहाँ मल्टिप्लाई दिन कि हामीलाई कि सिक्नुपर्छ यो कुरा, सानैमा सिकेको होला कि यहाँ मल्टिप्लाई हुन्छ, बुझ्यो? भेरी गुड, उम्मिद छ बुझेको होला।
त्यस्तै यहाँ पनि मल्टिप्लाई भनेपछि गायब छ हामीलाई बुझ्नुपर्छ, लेकिन हामी यहाँ लेखिदियो त यहाँको मल्टिप्लाईलाई सर के यहाँको यहाँ पनि गायब थियो, यहाँको यहाँ पनि गायब गर्न सक्छ त? हो, गायब गर्न सक्छ बिल्कुल, तिमीलाई कोही रोक्न सक्दैन। कोही रोकिदियो भने सर, कोही रोकिदियो भने त नरोक्ने, गइहाल्ने सुरसुर्यान, हो किन? यस्तै पनि तिमीहरू यस्तै छ, जस्तै कि यक्स इन्टु यक्स छ त हामी यहाँ लेखिदिन्छौँ कि यक्सको माथिमा 2 लेखिदिन्छौँ, why into why छ त वाइको माथिमा 2 लेखिदिन्छौँ होइन। त जस्तै मानिलियो कि यक्स इन्टु यक्स भइहाल्यो, y into x into y into x into y into x छ त म के गर्छु, यक्स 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 त यक्सको माथिमा 3 मल्टिप्लाई why why त वाइको माथिमा 2, त सर यो मल्टिप्लाईमा गायब गर्न सक्छु त? हो, गर्न सक्छ। तिमी यसरी लेख, यक्सको माथिमा 3 वाइको माथिमा 2, सकियो। त सर यहाँको मल्टिप्लाई कहाँ गयो? यहाँको मल्टिप्लाई म गायब गरिदियो। सर गायब गर्न पाउँछु त? हो पाउँछु। कसरी सर हेरौँ त, जस्तै कि हामी सिक्यो 3 प्लस 4, ल छवटा 2 भइहाल्यो, त यहाँ भइहाल्यो 5, बिचमा के हुन्छ? केही पनि मल्टिप्लाईको साइन हुन्छ हो, किनकि यहाँ गायब थियो त म यहाँ लेख्न सक्छु। अब फेरि यस्तो गर्छु त फेरि यहाँ गायब हुन्छ कि हुँदैन? हो, त्यस्तै यहाँ लेखेको थियो, म यहाँ गायब पनि गर्न सक्छु। त याद राख्ने यो एउटा नियम हो, जब एबिसिडीहरू आउँछ नि तिमी प्लस माइनसलाई गायब पनि गर्न सक्छौ। जस्तै कि मानिहाल कतै लेखेको छ ए इन्टु भनेपछि ए इन्टु बी छ, त यहाँ मल्टिप्लाई नलेख्दा पनि त गायब छ नि त, एबी तिमी यहाँ लेख्न सक्छौ। जस्तै ठाउँमा के हुन्छ, यक्स इन्टु why छ, तिमी यसलाई एक्स why लेख्न सक्छौ, किनकि यहाँ मल्टिप्लाई गायब छ, गायब गर्न सक्छौँ हामी। जस्तै कि why into Z छ त यहाँ म यसलाई why Z पनि लेख्न सक्छु, किन? किनकि यहाँ मल्टिप्लाई गायब छ, त्यो हामीले बुझ्नुपर्छ। मल्टिप्लाई यहाँ हामी गायब पनि गर्न सक्छौँ। जस्तै कि मानिहाल x into y into z छ कतै, त हामी यसलाई एक्स why Z पनि लेख्न सक्छौँ। कुरा बुझ्यो? यो चाहिँ हाम्रो नियमको पर्छ, ठिक छ नि? हो, त्यसै एउटा पहिले हेऱ्यौँ, x into y into x into y into z into z। Sir यहाँ दिमाग लगाउँछु त एक्स दुईवटा छ त एक्सको माथिमा 2 लेखिदियो। सर मल्टिप्लाई दिन्छु, वाइ पनि दुईवटा छ, वाइको माथिमा 2 लेखिदियो। सर जेड पनि दुईवटा छ, जेडको माथिमा 2 लेखिदियो। सर तपाईँले भनेको मल्टिप्लाई गायब गर्न सक्ने, यहाँ गल्ती गायब गरिदिनु त गायब गरिदियो। एक्सको माथिमा 2, वाइको माथिमा 2, जेडको माथिमा 2, खतम बात, ठिक छ? यतिमा हाम्रो कुरा सकम भइहाल्यो। अझ म पन्ना पल्टाउन गइरहेको छु, बुरा नमान्नु होला, जयरामजी। अब यता पल्टाएर म तपाईँलाई के सिकाउन चाहन्छु भने डिभाइड रुल। मैले तिमीलाई यहाँ त हजुरहरूलाई हेर्नु छ, यहाँ म कति कुरा सिकाइदियो थाहा छैन। हो, जोड्न सिकाइदियो, यता म त घटाउन पनि सिकाइदियो, यहाँ मल्टिप्लाई पनि गर्न सिकाइदिएको छु होइन। यहाँ मल्टिप्लाई पनि गर्न हामीले सिकिहाल्यो, यो मल्टिप्लाई गर्न सिक्यो, यसमा पनि मल्टिप्लाई गर्न सिक्यो, यसमा पनि मल्टिप्लाई गर्न सिक्यो। अब यहाँ म सिक्छौँ, अब हामी के सिक्ने, डिभाइड गर्न। डिभाइड कसरी गर्ने त याद राख्ने, तपाईँलाई यदि कुनै बेला हेर्नुहुन्छ आफ्नो पोजिसन यदि चेन्ज गर्छ, आफ्नो प्लेसलाई चेन्ज गर्छ, यदि बट यस्तो प्ले मतलब कि यदि बाईमा छ, बाई भनेको अपनमा छ होइन, जस्तै कि यसलाई जस्तै कि ए बाई बी छ, यदि बी तलमा छ अहिले माथिमा गयो त आफ्नो प्लेसलाई चेन्ज गरियो, पोजिसनलाई चेन्ज गरियो, ठाउँलाई चेन्ज गरियो, त यस्तो अवस्थामा पावरमा माइनस भइहाल्छ। के भइहाल्छ? माइनस भइहाल्छ। माइनस हुन्छ भने प्लस भइहाल्छ, प्लस हुन्छ भने माइनस भइहाल्छ। यसको मतलब यो भयो कि तलबाट माथिमा गयो त माइनस भइहाल्छ, माथिबाट तलमा आयो त फेरि प्लस भइहाल्छ। यानि कि तलबाट यदि तलमा प्लसमा छ यसलाई म माथि पठाउँछु त माइनस भइहाल्छ, माथि माइनसमा छ तल पठाउँछु त फेरि प्लस भइहाल्छ। सर अलिकति हेरौँ त यसरी म बुझेन त, ल यसरी हेर। जस्तै कि मानिहाल यस ए को माथिमा 4 छ, अब बीको माथिमा 2 छ, त्यसलाई यदि म बीलाई माथि लग्छु त ए को माथिमा 4 छ त्यो माथिमा छ, लेकिन बी तलमा छ, यसलाई माथि लग्छु त यो मल्टिप्लाई भइहाल्छ। यो माथि जान्छ नि, त्यहाँ मल्टिप्लाईको साइन दिने, यो यहाँ आउँछ। अब बीको माथिमा 2 त हुन्छ, बीको माथिमा 2 त हुन्छ, लेकिन आफ्नो ठाउँ त चेन्ज गरियो त पावरमा यहाँ के आइहाल्छ, माइनस 2 त हुन्छ लेकिन माइनस 2 हुन्छ। कुरा बुझ्नुभयो नि? जस्तै कि एक्सको माथिमा 4 छ, अर्को एक्सको माथिमा यहाँ 2 छ, यसलाई यदि म माथि लग्छु त यो माथिको त 4 रहन्छ, यो आयो माथि त मल्टिप्लाई दिन्छु, तल माथिमा आयो त मल्टिप्लाईको साइन दिने, यसलाई यहाँ लेख्नुपर्छ। त 2 त लेखेँ, लेकिन यहाँ मात्रै 2 लेख्छु कि माइनस पनि दिन्छु? हो, यहाँ म माइनस किन दियो? किनकि तलबाट माथि आयो, तलबाट जब माथि आउँछ त मल्टिप्लाई दिनुपर्छ, किनकि उसले आफ्नो ठाउँ चेन्ज गरेको छ। ठिक छ? जस्तै कि सर के माथि लग्दा मात्रै माइनस हुन्छ, तल लग्दा माइनस? बिल्कुल त्यो पनि हुन्छ। जस्तै कि मानिहाल 4 छ, एक्सको माथिमा 6 छ, माथिकैले म तल लाउँछु, माथिको म तल लाउँछु त के भइहाल्छ? जस्तै कि त माथिमा त खाली भइहाल्छ, खाली त राख्न हुँदैन, त केही न केही दिनु पर्यो। हो त तपाईँ 1 लेखिदिनु। जब केही पनि बच्दैन तिमी त त्यहाँ 1 बाँकी रहन्छ, त्यो हामीलाई बुझ्नुपर्छ। जस्तै कि मानिहाल कुनै ठाउँमा एकजना पनि छैन, हो त त्यो कोठली त खाली भइहाल्छ। जस्तै कि हामी सुनेको होला, सानो कथा कहानी सानोमा सुनेको होला, जुन घरमा मान्छेहरू एकजना पनि बस्दैन त्यो घर चाहिँ तुरन्तै टुटिहाल्छ। त्यहाँ एकजना न एकजनालाई त्यहाँ बस्नै पर्छ, तब त्यो घर तुरन्तै टुटफाट हुँदैन। त्यस कारण हामी एकजनालाई यहाँ बसाइदिने, बाद बाँकी तल झारिहाल्ने। तलमा एक्सको पावर 6 छँदैछ, यो तल आयो त मल्टिप्लाई हुन्छ, किनकि आफ्नो ठाउँ जब चेन्ज गर्छ नि, तलबाट माथि आउँदा त पावरमा माइनस हुन्छ, तब माइनस हामी दिन्छौँ। लेकिन जो चिज तल माथि आउँछ नि त्यहाँ मल्टिप्लाई दिएर लेख्नुपर्छ। म यता तल लाग्यो त मल्टिप्लाई दियो, यो पावरमा भइहाल्छ के 4, लेकिन मात्रै 4 कि माइनस 4, माइनस 4, किन कि आफ्नो पोजिसन उसले चेन्ज गरियो। जस्तै कि वाइको माथिमा 6 छ, जेड अनि सरी मानिहाल जेडको माथिमा छ 7, यसलाई म माथि लग्छु, वाइको माथिमा 6 छँदैछ, यो माथि आउँछ त जेडको पावरमा भइहाल्छ माइनस 7, हो कि होइन? मल्टिप्लाई गायब पनि गर्न सक्छु म, तिमीहरूले सिकेको छ। वाइको पावर 6, जेडको पावर माइनस 7। त्यसो यहाँ पनि म गायब गर्नु हो, बिल्कुल काम 1 माथिमा 1 छँदैछ, एक्सको पावर 6 मल्टिप्लाई गायब भइहाल्यो, एक्सको पावर माइनस 4। त सर यहाँ पनि गायब गर्नु बिल्कुल गर्न सक्छ। ए को पावरमा 4 आ बीको पावरमा 2, बात खतम, सरी माइनस 2, यहाँ माइनस छ नि, हो कुरा बुझ्नुभयो हो। त सर अलिकति अझै क्लियर गरिदिनु त। जस्तै कि मानिहाल एक्स छ, वाइ छ, जेड छ, 2 3 यहाँ छ 4, ठिक छ नि। एक्स छ, वाइ छ, यहाँ पनि जेड छ। त मैले यहाँको सबैलाई म माथि लग्छु त के मल्टिप्लाईमा जाँदैन हो। त एक्सको पावर 2, वाइको पावर 3, जेडको पावर 4, मल्टिप्लाई एक्स वाइ जेड। याद राख्नु यहाँ पनि मल्टिप्लाई छ, जुन के छ गायब छ, म दिन पनि सक्छु नदिन पनि, हाम्रो मनको मर्जी, बुझ्यो नि। यहाँ मल्टिप्लाई गायब छ, यहाँ पनि मल्टिप्लाई गायब छ, यहाँ पनि मल्टिप्लाई गायब छ, यहाँ पनि मल्टिप्लाई गायब छ, जुन हामी दिन पनि सक्छौँ नदिन, हाम्रो मनको मर्जी। तिमी दिन मन छ भने दिन, दिन मन छ भने नदिन, बात खतम। त यो के भइहाल्यो, हामी जोड्न भनेपछि यसलाई हेर त हो, लेकिन तलबाट माथि गयो हैन, त यहाँ कतिवटा एक्स छ त 1 वटा, त के यहाँ 1 लेख्न सक्छु? जस्तै कि यहाँ यो कतिवटा एक्स छ त एउटा सर, एउटा म यहाँ 1 लेख्दा पनि 1 वटा रहन्छ, नलेख्दा पनि 1 वटा रहन्छ। त यहाँ न लेख्नु नलेख्नु बात बराबरी भयो हो कि होइन? त्यस्तै यहाँ कति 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 मानिलिएको कतै जेड वाइ आयो त वाइ पनि कतिवटा एउटा, त यहाँ लेख्नु नलेख्नु बात बराबरै छ। लेकिन जब हामी यसलाई माथि लग्छौँ त्यो बेला हामीले लेख्नुपर्छ, किनभने पावरमा माइनस आउँछ, त माइनस 1 लेख्नुपर्छ, किनभने पावरमा पहिलादेखि नै 1 थियो, यहाँ पनि 1 थियो, यहाँ पनि 1 थियो, माथि गयो त माइनस 1 भयो, यो पनि माथि गयो त माइनस 1, एक्स पनि माथि गयो त माइनस 1, वाइ पनि माथि त माइनस 1, जेड पनि माथि त माइनस 1। कुरा बुझ्नुभयो हो? यसरी हाम्रो हिसाब चाहिँ क्लियर हुन्छ। अब तपाईँलाई म अर्को कुरा के सिकाउने वाला हुन्छु कि यदि मल्टिप्लाई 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 छ त पावर जोडिन्छ हैन, त 1 2 3 4 भइहाल्छ। लेकिन कहिलेकाहीँ एक्सको पावर 2 हुन्छ, 4 हुन्छ, इन्टु एक्सको पावर 3 हुन्छ, त यसलाई पनि म जोड्न सक्छु। कतिवटा एक्स भयो? 4 आ 3, यसरी गरिदिनु 4 प्लस 3 त कति भइहाल्यो? पावरलाई जोडिदिनु 4 आ 3 7। कुरा बुझ्नुभयो? यसको पावर हुन्छ 5 इन्टु एक्सको पावर छ पनि 5, जाति मिलेको छ, बेस मिलेको छ नि, एकै रङ छ नि त मात्रै जोड्न पाउँछ। एक्सको पावर 5 प्लस 5 कति भइहाल्यो? एक्सको पावर 10। जस्तै कि वाइको पावर 10 छ इन्टु वाइको पावर 10 छ त वाइको पावर भइहाल्यो कति? 10 प्लस 10 इक्वल टु 20। कहिले त्यो केसमा एक्सको पावर 10 इन्टु वाइको पावर 10 छ त के जोड्न सक्छु? होइन। बेस मिल्यो? बेस मिल्यो? मिलेन। एक्स why मिल्यो? मिलेन। यो एक्स छ यो वाइ छ, जातीय फरक भइहाल्यो त कसरी मिलाउँछ? त्यो जस्ताको त्यस्तै भइहाल्छ। यहाँ मल्टिप्लाईमा गायब पनि गर्न सक्छु, वाइको 10 जेडको 10 भइहाल्यो, बात खतम, ठिक छ नि। लेकिन हुन्थ्यो भने हामी जोड्न सक्थ्यो। जस्तै कि मानिहाल एक्सको पावर 2 छ इन्टु एक्सको पावर माइनस 2 छ, के छ? माइनस 2 छ, त यहाँ हामी जोडिदिउँ त एक्सको पावर 2 एउटा एक्स लेख्ने, दुवैवटा कुनै एउटा एक्स लेख्ने, आ दुवै पावरलाई जोडिदिने, त म जोडिदिउँ। लेकिन यसकोमा त माइनस 2 छ, यसको माइनस माइनस 2 पर्सनलमा लेखिदियो हामी, ठिक छ नि। हो 2 प्लस माइनस 2 ले गरिदियो, हामी जोड्नु छ, हामी जोडिदियो। लेकिन त सर यहाँ त माइनस दिएको छ, त्यसको माइनस पर्सनल हो, पर्सनल दिइहाल्यो म उसलाई, ठिक छ। हो त 2 यहाँ छ प्लस, यहाँ छ माइनस, प्लस माइनस के भइहाल्छ? माइनस प्लस माइनस माइनस 2 छँदैछ। हो 2बाट 2 घटिहाल्यो, यसको पावर भइहाल्यो 0। अब दुनियाँमा जसको पनि पावर 0 हुन्छ ऊ भइहाल्छ 1। कति भइहाल्छ? 1। जस्तै कि मानिहाल कतै 10को पावर 0 छ त्यो पनि भइहाल्छ 1। मानिहाल कतै ए को पावर 0 भयो त्यो पनि भइहाल्यो 1। कतै एक्सको पावर भयो 0 त्यो पनि भइहाल्यो 1। कतै भयो बीको पावर 0 त्यो पनि भइहाल्यो 1। कतै ए बी सी सबैको पावर यदि हरमा 0 लेख्यो त्यो पनि भइहाल्यो 1।
जेडको पावरमा 0 दियो, त्यो पनि भइहाल्यो 1। त्यो हामीलाई बुझ्नुपर्ने हुन्छ, ठिक छ। यति कुरा भन्दै म यहीँ राख्छु। योभन्दा अगाडि चाहिँ अर्को भिडियोमा म हेराउन तपाईँलाई चाहन्छु। अब भन्दै म अझै अलिकति सबै कुरालाई एकपल्ट रिपिट गरिदिन्छु। यक्स प्लस एक्स छ भने टु एक्स भयो, वाइ प्लस वाइ छ भने टु वाइ भयो, एक्स वाइ प्लस एक्स वाइ छ भने टु एक्स वाइ भयो, एक्स माइनस एक्स छ भने 0 भयो, वाइ माइनस वाइ छ भने 0 भयो, एक्स वाइ माइनस एक्स वाइ छ भने 0 भयो, x into x into x into x छ भने सबै एउटा एउटै एउटै रङको एक्स छ, एउटै एक्स लेख्छु, 1 2 3 4 लेखिदिन्छु माथिमा, भइहाल्यो हैन। जस्तै कि अब के छ, एक्सको पावरमा 4 छ, तलमा एक्सको पावरमा 3 छ हैन, त्यो माथि पनि जान्छ, त माथि जान्छ त के भइहाल्छ, त्यो भइहाल्छ हैन। त अलिकति तपाईँलाई म एउटा कुरा के सुनाउन चाहन्छु भने हामीले सिक्यो कि मल्टिप्लाई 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 हुन्छ भने यो पावर जोराइहाल्छ हैन, त 1 2 3 भइहाल्छ। त अर्को कुरा के याद राख्नुहोस्, मल्टिप्लाईमा छ त जोरायो, त डिभाइडमा हुन्छ त घटिहाल्छ, पावर के भइहाल्छ, घटिहाल्छ। जस्तै कि एक्सको पावरमा 3 छ, यहाँ एक्सको पावरमा 2 छ, त यो माथि गएर के भइहाल्छ, घटिहाल्छ, के भइहाल्छ, घटिहाल्छ। त 3बाट 2 घटिहाल्छ, एकै रङको यक्स छ नि हो, त पावर मिल्यो भने मात्रै घट्छ। फेरि यसको पावर 3 छ, 2 छ, घटिहाल्यो, कति बच्यो, 1 हो, 1 गायब गर्दा पनि हुन्छ, यसरी लेख्दा पनि हुन्छ। जस्तै कि मानिहाल वाइको पावर 6 छ, वाइको पावर 2 छ, त मल्टिप्लाईमा थियो त जोडियो, यो डिभाइडमा छ त घटिहाल्छ, त 6बाट 2 घटिहाल्छ, 6 माइनस 2 त कति भइहाल्छ, 4। जस्तै कि यक्सको पावर 7 छ, यक्सको पावर 2 छ, डिभाइडमा छ त पावर घटिहाल्छ, एक्सको पावर 7 माइनस 2, एक्सको पावर भइहाल्छ 5। कुरा बुझ्नुभयो? यति भन्दै म जय रामजी की भन्छु, जय श्री राम।